अब let's take it little bit forward, अहिलेको सरकारको एक्सनलाई अलिकति एनालाइज गरौँ। अब अहिले चाहिँ धेरैवटा पत्रिकाहरूमा पनि नेपालका बुद्धिजीवीहरूले चाहिँ army has a role in this government भनेर चाहिँ विश्लेषण गर्नुहुन्छ। अब एउटा उकेरामा त एउटा आर्टिकल पनि आएको थियो, पुरै बालेन शाहको आर्मीको अटायरमा राखेको एउटा सटारिक टाइपले गर्नुभयो होला। त्यस्तै अब धेरैजना जियो पोलिटिकल एनालिस्टहरूले पनि अब त्यो भनिहाल्नुहुन्छ आर्मी हेज अ रोल, अनि प्रधानमन्त्रीको एक्सन पनि आफै रक्षा मन्त्री हुने र आर्मीको कार्यक्रममा इन्भल्भ हुने एटिट्युड पनि अलिकति कोहीसँग पनि पार्लियामेन्टसँग पनि अकाउन्टेबल नहुने किसिमको एटिट्युड भएको पनि देखिन्छ। अब ठ्याक्कै भन्नुपर्दाखेरि as a your experience as a defence minister पनि, फर्मर डिफेन्स मिनिस्टरको हिसाबले पनि, र I was looking through यो प्रोफाइल एन्ड यो स्टडी पनि हजुरले चाहिँ नेसनल सेक्युरिटी सेक्टर डेभलपमेन्टमा भन्छु न, अनि त्यसपछि हो, नेसनल डिफेन्स युनिभर्सिटी, एपिसिएसएस होइन, अनि त्यो पनि भयो हो एसएफ सेन्टर्स।
नेसनल डिफेन्स युनिभर्सिटी गएको छु, के अरे, अनि एसिया पेसिफिक सेन्टर सिक्युरिटी सेक्टरको।
अब सिनियर अब भन्छु न, बेसिकली हजुरले चाहिँ national
And then I been pretty good with army and defence minister पनि भएँ।
हो भनेको यो not a just regular politician as a defence minister नभए पनि समवन विथ एन एक्सपिरियन्स त्यो नेसनल डिफेन्स सेक्युरिटीहरूमा चाहिँ स्टडी पनि गरिसकेको हिसाबले चाहिँ how do you, अब अहिले गभर्मेन्टमा त आउला, but how do you see and assess the army's role in the society, र विशेष गरी during very difficult time during a Gen Z movement होइन, army came and stabilize the country एक किसिमले, तर त्यो स्टेजसम्म पुग्न पनि did army had a role होइन?
Yes, of course.
अब धेरै मान्छेहरूलाई चाहिँ सिंहदरबार जलेको प्रति चाहिँ अलिक धेरै मान्छेको मनमा चाहिँ अलिकति भएको छ, अनि त्यसले अलिकति नकारात्मक पनि दिएको छ, अनि इन्स्टिट्युसनको हिस्ट्रीमा चाहिँ त्यसले अलिकति इम्प्याक्ट पनि पार्न सक्छ लङ टर्ममा। अनि how do you see and assess all this thing?
यसलाई तिन चारवटा विषयहरू यसमा कुरा गरौँ जस्तो लाग्यो। एउटा, I don't know, के कुराकानी गर्दाखेरि अलिअलि सीमा छिचोल्दै कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
Yes, yeah,
अर्को तरिकाले कुरा गर्नु, तपाईँले भन्नु नि उखेराले लेख्यो भन्नुभयो।
हजुर,
उखेराले लेखेकोलाई चाहिँ मैले कसरी लिन्छु भने
हजुर, जस्ट इक्जाम्पल दिएको भने त असर
अब बुझेपछि तर I think भन्दाखेरि मिडियामा छ भन्नुभयो भने मिडियाले सेन्सर गर्यो भन्नुभयो नि त, होइन?
मिडियामा छ। हामीले चाहिँ मोर पोलिसी लाइनबाट सोधेको, but
म यता आउँछु पोलिसीमा, I'll come to that, but I'll start from there. भने पपुलर प्रेसमा गर्ने कुरा र राजनीतिक पार्टीका मान्छेले गर्ने कुरा अथवा सरकारले गर्ने कुरा, रेस्पोन्सिबल अपोजिसनले गर्ने कुरा अथवा म जस्तो रक्षा मन्त्री पनि भइसकेका मान्छेले गर्ने कुरा को अलिअलि अलिअलि फरक हुन्छ भन्ने मलाई लाग्छ।
भइसक्यो मान्छे।
पहिले प्रेसवाला कुरा, प्रेसमा त मलाई एउटा रमाइलो अब तरिकाबाट कुरा गर्नु रमाइलो हुन्छ हुँदैन थाहा छैन।
हजुर,
I think भन्दाखेरि म 1987मा अमेरिका गएको, 9 वर्ष अमेरिका बसेँ। भर्खर भर्खर अमेरिका गएको बेला, त्यसको केही दिन अगाडि मात्रै, धेरै अगाडि होइन, रेगन र गोर्बाचोभको रेक्जाभिकमा सम्मेलन भएको थियो। म अमेरिका गइसकेपछि वासिङटनमा सम्मेलन भएको छ। एन्ड सोभियत युनियन र अमेरिकाको नर्मलाइजेसनको चरणको सुरुवातमै थियो, अथवा के अरे अल्टिमेट के भन्दाखेरि dissolution of the Soviet empire भनौँ, जसरी भने भयो नि त, बर्लिन वाल 1990मा गयो।
ब्रेकडाउन थियो। हजुर,
त्यो 87मा म अमेरिका जाँदाखेरि रेक्जाभिकमा कसले कसलाई बेकुफ बनायो भन्ने बहस थियो क्या त्यतिखेर चाहिँ। अहिले त त्यो भन्दाखेरि के बनायो होला जस्तो लाग्थ्यो। And I do not remember. अब यो चाहिँ मैले अलिकति सीमा छिचोल्ने भने चाहिँ अब तपाईँसँग कुराकानीलाई पेन्ट हाउसमा हो कि प्ले बोयमा हो, ठ्याक्कै एउटा कार्टुन देखेँ मैले, होइन? अब म पनि त्यतिखेर के अरे 1987मा भन्नुहोस् न 30 वर्षको ठिटो थिएँ, भर्खर अमेरिका गएको थिएँ, होइन? नेपालमा यहाँ मुस्किलले कहिले काहीँ पेन्ट हाउस अथवा प्ले बोय देख्ने बेलाबाट उहाँ जाँदाखेरि सडकै देखिने हुँदाखेरि प्ले बोयमा देखेको कार्टुन पनि रमाइलो लाग्थ्यो। त्यस अर्थमा भनौँ, अब एउटा रमाइलो कार्टुन के थियो भन्दाखेरि रेगन र गोर्बाचोभ चाहिँ होमोसेक्सुअल सम्बन्धमा भएको एन्ड होमोसेक्सुअल दुईजना मेलहरूमा हस्बेन्डको र वाइफको भूमिका गर्दा चाहिँ के अरे गोर्बाचोभले चाहिँ हस्बेन्डको भूमिका गरेर अनि रेगनले चाहिँ वाइफको भूमिका गरिरहेको खालको कार्टुन छापिएको थियो।
हो, त्यो I think it's a very popular, यो किस खाएको यस्तो ब्याक त्यो वाला, त्यो अर्को ओ ब्रेज, ओके ओके ओके
किस खाते अर्को हो, त्यो चाहिँ त्यो ब्रेजनेभवाला, त्यो चाहिँ that's entirely different होइन। यो कार्टुन धेरै चर्चामा भएको कार्टुन होइन, but was an interesting cartoon.
ए हजुर
मैले 87मा भर्खर भर्खर देखेँ उनीहरूले। एन्ड then अब प्रेस चाहिँ गोज अप टु that. अथवा मुभी बन्यो नि त एउटा हस्लर भन्ने मुभी बन्यो होइन।
हजुर
हस्लरमा होल स्टोरी is के भन्दाखेरि हस्लर म्यागजिन सञ्चालन गर्नेले हस्लर म्यागजिन चलाउने, that's also के भन्दाखेरि एडल्ट म्यागजिन होइन। त्यो cinema very interesting, but cinema is not about के भन्दाखेरि एडल्ट के अरे पिक्चर्स अथवा एडल्ट एन्टरटेनमेन्टको होइन, मान्छेको राइट टु फ्री स्पिचको कुरा हो नि त।
फ्री स्पिचवाला
फ्री स्पिच पाउँछ पाउँदैन।
हो
अथवा अमेरिकामा पुष्ट के अरे छलफल चाहिँ के भन्दाखेरि कुन एरियामा के नाइट क्लबहरू राख्न पाइन्छ पाइँदैन भन्ने अनेक खाले भएको छ।
हो
त्यस अर्थमा भने मैले प्रेसले गर्ने क्रिटिसिजमलाई एउटा ठाउँमा राखेँ। उकेराले के लेख्यो भन्ने कुरालाई उकेरा जस्ता पत्र पत्रिकाले लेखिराख्नुपर्छ, लेख्ने उनको अधिकार छ। उनले जस्तो लेख्यो ठ्याक्कै त्यही नै अल्टिमेट जजमेन्ट होइन, त्यसले नागरिकको ध्यान आकृष्ट गर्छ, छलफलको विषय हो र सेनाको भूमिका के थियो भन्ने विषय चाहिँ छलफलको विषय हो भन्ने सम्ममा मात्रै उकेरा लिनुपर्छ, त्योभन्दा बियोन्ड लिनु हुँदैन भनेर मैले तपाईँसँग राख्न खोजेँ। दोस्रो कुरा, सेनाको भूमिका स्टेबलाइज गर्ने मात्रै भयो कि झन्डै झन्डै सेनाको भूमिका चाहिँ एउटा दोसाँधमा संविधान रहने कि नरहने दोसाँधमा पनि सेनाको भूमिका रह्यो भन्ने कुरा पनि छलफलको विषय त भयो नि त। अब धेरै विषय प्रवेश नगर्ने, यति चाहिँ मैले के भन्न मिल्यो भने आखिरी म त त्यो बेला झट्ट कसैले थाहा नपाउने ठाउँमै बसेको थिएँ होइन, स्वाभाविक सुरक्षा अब महत्त्वपूर्ण। अब म रक्षामन्त्री भइसकेको मान्छे, अहिलेको सेनापति पनि, म रक्षामन्त्री हुँदाखेरि पनि सेनाको जनरल नै हुनुहुन्थ्यो। उहाँले एउटा स्टेक होल्डर त दुर्गा प्रसाई पनि हो, उहाँ पनि वार्ता आउनुपर्छ भन्दाखेरि कसरी सेनापतिले यो भन्नु भन्ने कुरा मलाई नलागे होइन, त्यो विषय पनि थियो। तर अल्टिमेटली सेनापतिका होइन राष्ट्रपतिकहाँ गएर वार्ता गर्ने कुरा भयो। अथवा एउटा पडकास्ट, अब मलाई चित्त बुझा हुनाले भन्छु, मैले चुनावभन्दा आम निर्वाचनभन्दा अगाडि हेरेको थिइनँ, हेर्न भ्याएको थिएन। मैले जेनजी मुभमेन्टको बारेमा सबभन्दा साँच्चै मसँग नभएको सूचना समेत समेटेको 2.5 घन्टा जतिको पडकास्ट अनिल शाहले गर्नुभयो पडकास्ट हेरेँ जेनजीको लिडरहरूसँग।
हजुर
अनि त्यो उहाँले सिंहदरबार जलाउने कुरामा नो अथवा के भन्दाखेरि ध्वंस गर्न खोज्या होइन, यतादेखि लिएर वार्ता सेनापतिसँग गर्ने होइन राष्ट्रपतिसँग गर्ने हो, यो संविधानको दायरामा बसेर समाधान खोज्ने हो भनेर भनेको कुरा त्यहाँको एक्टिभली काम गरेर मान्छेहरूले बोलेको सुन्दाखेरि वाज क्वाइट के भन्छ revealing, illuminating, enlightening to me. त्यसलाई पनि ध्यानमा राख्ने एउटा बहस त झन्डै झन्डै त्यो दोसाँधमा संविधानभित्रैबाट हो कि संविधान बाहिरबाट हो भन्ने कुरा पनि बहसमा थियो, नभए होइन भन्ने लाग्छ मलाई। थर्ड कुरा के भन्दाखेरि जतिसुकै जेसुकै भने पनि सेनाले गर्यो त के भन्दाखेरि राष्ट्रपति यहाँ गएर राष्ट्रपतिले खोजेको समाधान राष्ट्रपतिलाई सेनाले शालीन तरिकाले प्रभावित गर्यो होला होइन, त्यो चाहिँ राष्ट्रपतिजीले भन्ने कुरा हो। तर राष्ट्रपतिले अनरसिप लिनुभएको छ। बडो जुक्तिले यो संविधान जोगाएँ भन्दाखेरि जुक्तिमा जे जे पर्छ परोस्, तर राष्ट्रपति हेज टेकन the ownership. यो जे आदेश मैले गरेको छु सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने कुरा चाहिँ मैले गरेँ आउँ भन्नुभयो भने त त्यो भोलि उहाँले हिजो चाहिँ जुक्तिले गरे भने अनि भोलि चाहिँ गएर मैले दबाबमा गएर त भन्नु पाउनुहुन्न नि, जुक्तिले गरेकै भन्नुभएको छ। जुक्तिले संविधान जोगाउनका लागि संविधानभित्र हो कि बाहिर हो जसरी सुशीला कार्कीलाई नियुक्ति गर्नुभएको थियो नि, त्यसबाट समाधान निस्क्यो कि निस्केन भन्दाखेरि त अब एउटा कुरा पक्का के हो भन्दाखेरि जनताको अहिमत गुमाइसकेको संसद थियो नि त। संसदमा सरकारलाई 2/3 मत त प्राप्त थियो नि त, काङ्ग्रेस र एमाले भएको सरकारलाई 2/3 मत त प्राप्त थियो होला नि त। तर 2/3 झन्डै मत प्राप्त भएको सरकार पनि आम नागरिकको अभिमत गुमाइसकेका होला। त्यो संसदले अब जनताको प्रतिनिधित्व गर्न सक्दैन, त्यसैले नयाँ निर्वाचन आवश्यक छ भन्ने कुरामा पुगेर त्यो निर्वाचन भएर जनताले निर्वाचन आवश्यक पनि थियो भनेर हामी पुराना पार्टीहरू आवश्यक छैन भनेर हामीले बिदा पनि गरिसकेको अवस्थामा त्यसैले के भन्दाखेरि सेनाको त्यो स्थिरता दिने कुराका लागि भएको भूमिकालाई कुनै पनि अर्थमा त्यसलाई हामीले अन्डर एस्टिमेट गर्ने, कमजोर आँक्नु हुँदैन। सेनाले आखिर जे जसो होला, लिडिङ अप टु it जहाँ कहाँ थियो के थियो थाहा छैन मलाई, तर सेनाको अल्टिमेट टेस्ट त कहाँ हो भन्दाखेरि सेनाले यो कन्स्टिट्युसनको अर्डरभित्र स्थायित्व दिनका लागि फेरि ब्यारेकमै फर्केर सेना गएको छ नि त। त्यसैले त्यसलाई अन्यथा गरेर सेनासँग कचपच गर्नु उचित पनि हुँदैन भन्ने लाग्छ। अर्को कुरा सेनाको भूमिका बारेमा अलिअलि छलफल गर्नुपर्ने विषय चाहिँ के छ भन्दाखेरि, अब यसरी भनौँ न, सबभन्दा सिम्पल कुराबाट स्टार्ट गर्छु भने सेना, म रक्षामन्त्री हुँदाखेरि भ्याएन मलाई दुईवटा कुरा एकदम चित्त बुझाएको थिएन। मैले चिफ साहबसँग पनि भनेको, चिफ साहब यो दुईवटा काम चाहिँ नगरौँ भनेर। के भन्दा स्टार्टिङ एकदम सिम्पल कुराबाट हुन्छ। जङ्गी अड्डा कहाँ छ? सहरको बिचमा छ, हेडक्वार्टर छ सेनाको। अन्त हेडक्वार्टरमा हुने फङ्सनहरूमध्ये के हुन्छ? वैवाहिक समारोहहरू, भोज भतेरहरू हुन्छ। कहिलेकाहीँ के भन्दाखेरि अब अहिले त फेरि अब बिचमा हामीले के भन्दाखेरि कन्भेन्सन सेन्टरलाई संविधान सभा संसदको रूपमा प्रयोग गरेको थियौँ, खाली थिएन। अब त्यो खाली हो, भोलि कतिवटा कामहरू त त्यहाँबाट होला, ठाउँ नपुगेपछि त्यहाँ गएर कतिपय के अरे कार्यक्रमहरू हुने ठाउँ पनि बनाएको थियो नि त हाम्रो त्यो, होइन।
कार्यक्रमहरू बनेको थियो। हो।
अनि त्यो ठाउँमा गएर तपाईँले सांस्कृतिक कार्यक्रम, सिनेमाको के अरे प्रदर्शन अथवा बिहा व्रतबन्ध गर्ने काम अथवा भोज भतेर गर्ने काम, मिस नेपालको काम गर्ने ठाउँ त्यो हो त।
I think miss नेपालको कार्यक्रम पनि त्यहाँ भयो जस्तो लाग्यो फर सम इयर्स।
सेनाको जङ्गी अड्डा हेडक्वार्टरमा गएर गर्ने त भन्दाखेरि काहीँ न काहीँ सेनाले त्यो काम चाहिँ त्यहाँ भाडा लाउन छोड्नु पऱ्यो क्या। सेनाले अरू सबै चिज गर्ने, अनि त्यो अहिले पनि भाडामा चाहिँ ठ्याक्कै त सुरक्षाको हिसाबबाट हेर्नुहोस् न, त्यहाँदेखि लिएर सेनाले अनि गर्ने काममा सेनाले राम्रो ट्र्याक ओपन गर्न एकदम राम्रो सक्छ। सेना नहुने भने कतिवटा ठाउँमा राजमार्ग निर्माणको काम अगाडि बढाउन सकिन्न थियो होला। अहिले फास्ट ट्र्याकको सडक भन्छ, फास्ट ट्र्याकमा पनि ट्र्याक ओपन गर्ने काम सम्भव थिएन होला, तर फास्ट ट्र्याकको पुरै काम सेनाले गरेको गजब राम्रोसँग गर्न सकेका छैन।
फास्ट ट्र्याक निजगढ।
प्राविधिक रूपमा ढिलाइ भयो कि भएन, सेनाले सधैँ ठेक्कापट्टा काम गर्दै जाँदाखेरि के अरे सुरक्षा दिने सेना चाहिँ ठेक्कापट्टामा पनि पर्दै जाने हो कि भन्ने काहीँ न काहीँ बहस गर्नुपर्ने विषय छ कि छैन त? छ होला। त्यस्तै सेनाको अर्को गजब कुरा भन्नुहुन्छ भने म त भूकम्पको आएको बेला पनि मन्त्री थिएँ, नेपाल सरकार प्रवक्ता थिएँ, सञ्चार मन्त्री थिएँ। त्यो विपत्तिमा समितिमा प्रधानमन्त्रीको अध्यक्षतामा भएको समितिको सदस्य थिएँ, होइन, राष्ट्रिय विपद हेर्ने समितिको ओभरसिङ। त्यसमा त्यो ठाउँमा बसेका मान्छेले नेपालको कुनै पनि प्राकृतिक विपदमा फर्स्ट रिस्पोन्डर को हो त, कसले गएर त्यहाँ गएर मान्छेलाई जोखिमबाट जोगाएको छ भन्दाखेरि सेनाभन्दा अर्को त छैन नि।
छैन।
त्यो सेनालाई हामीले राष्ट्रिय विपदबाट देशलाई जोगाउने कामका लागि अझ बढी प्रभावकारी रूपमा परिचालन गर्ने कुरामा काहीँ न काहीँ हामीले बजेट पुरा छैनौँ होला, त्यसलाई त्यसै रूपमा विकसित गर्न सकेका छैनौँ होला। अब त्यतातिर कुरा गर्नुपर्ने हो त होला नि त। भन्दाखेरि यतिका थुप्रै विषयहरू छन्। त्यसपछि अर्को एउटा विषय जुन असाध्यै कम कुरा गरिन्छ, सेनालाई लामो ट्रेजेक्टरीमा हेर्नुहुन्छ भने नेपाल राज्यको निर्माणदेखि आजसम्म सेनाले जहिले पनि पोलिटिकल अर्डर जे इस्टाब्लिस हो नि त, त्यो पोलिटिकल अर्डरलाई आत्मसात गर्दै स्वीकार गर्दै सेना काम गरिरहेको छ नि त। सेनाले कुनै पनि बेला राजनीतिक रूपमा भएको परिवर्तनलाई अस्वीकार गरेर त्यसलाई बदल्ने उधम त गरेको छैन नि। त्यसैले सेनालाई त्यसका प्रति थ्याङ्कफुल हुँदै त्यही ठाउँमा राजनीतिक उधम नगर्ने ठाउँमा राख्ने कुरा त महत्त्वपूर्ण होला नि। तर फेरि सँगसँगै अर्को सानो कुरा, मलाई एकदमै मनपर्ने, एकदमै व्यक्तिगत मित्रता पनि भएको मान्छे, मैले असाध्यै मन पराउने, अत्यन्त योग्यतापूर्वक माओवादी लडाकुहरूको समायोजनको कामको सचिवालयको नेतृत्व गर्नुभएको बालानन्द पौडेलजी, शर्मा पौडेल, उहाँ परराष्ट्र मन्त्री बन्नुभयो।
परराष्ट्र मन्त्री पनि
अहिले कतिपय मान्छे सेनाका मान्छेहरू कति ठाउँमा नियुक्ति भइरहेछ। हामीले काहीँ न काहीँ न्यायाधीशहरू मन्त्री हुने, न्यायाधीशहरू प्रधानमन्त्री हुने सुरुमा एकपल्ट गऱ्यौँ, फेरि अर्कोपल्ट प्रधानमन्त्री बनायौँ, फेरि केही मान्छे मन्त्री हुनुभयो। भन्दा सेना पनि मन्त्री हुने के गर्ने बाटो खोल्दै जाँदाखेरि यो बाटो खुला नै राखिराख्ने हो भने के हुन्छ त? यी सबै विषयमा छलफल त गर्नुपर्ने हुन्छ होला नि। त्यसरी यी सबै विषयमा शान्तपूर्वक काहीँ कुराकानी गर्नुपर्छ होला। यसमा गाली गलोज अथवा हाम्रो नेपालको शैली अथवा आजको आजको जमानाको शैलीबाट सडक्क बारदलीमा आएर अथवा टिकटक बनाएर अथवा इन्स्टाग्राममा गएर अथवा फेसबुकमा पोस्ट गरेर गर्ने भन्दा हामीले एकदमै काम, कन्सिडर के अरे थिङ्किङ र यो भूमिका बारेमा कुराकानी गर्नुपर्ने बेला छ कि छैन भन्दाखेरि छ। यसकारण छ कि सेनाले आजसम्म आफ्नो भूमिका गजब राम्रोसँग गरेको छ, तर अझ राम्रो बनाउन सकिन्छ जसले नेपालको डेमोक्रेटिक अर्डरलाई, नेपालको दैवी विपत्तिहरूलाई, प्राकृतिक विपदहरूलाई अझ बढी राम्रोसँग सहज रूपमा ह्यान्डल गर्ने बनाएर अगाडि बढ्न सक्छ। अथवा हामी त्यत्रो इन्सर्जेन्सीको अनुभवबाट बाहिर आयौँ, भोलि यस्ता इन्सर्जेन्सीहरू भने हिजोको इन्सर्जेन्सीलाई त मेन स्ट्रिममा लिएर आयौँ हामीले, तर कुनै पनि बेला राज्य विप्लवको बेलामा सेनाले सुरक्षाको मूल संयन्त्रको रूपमा, न्युक्लियसको रूपमा काम गरेको थियो नि त। यी सबै विषयमा त कुरा गर्नुपर्ने होला नि त। खालि सेनालाई जङ्गी अड्डामा कहाँ बसेको छ, यसले गरेको उल्टो काम मात्रै कुरा गर्ने भन्ने त पाइएन होला। त्यसैले I think it has to be consider discussion, त्यही रूपमै लिउँ न।
यो just one comment as a हजुर बिपी कोइरालाको लाई आधार मानेर भनौँ न, नेपाली काङ्ग्रेसमा बसेको भएर चाहिँ just on a one thing we can debate भन्दाखेरि चाहिँ 17 सालको जुन चाहिँ कु भयो नि, त्यसमा चाहिँ सेनाले चाहिँ पोलिटिकल अर्डरलाई एक्सेप्ट नगरेर पोलिटिकल अर्डर चेन्ज गर्नलाई चाहिँ रोल खेल्यो भन्न नि एउटा म चाहिँ फुड फर थट त्यति बेला किन नपाइयो?
अनि त्यो भन्न पाउनु भयो एउटा हिसाबले, तर यसो भने बहस गर्न पाइयो कि।
अँ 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 अँ
तर म एउटा रमाइलो तपाईँलाई अब एउटा मेरो एनेक्डोट भन्छु है त। मैले अर्को कुनै ठाउँमा पनि एउटा दुईवटा ठाउँमा भने होला, तर फेरि भन्छु मैले, because this is something I think भन्दाखेरि मैले सेयर गर्नुपर्ने विषय हो।
अँ
देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, म देउवाको कोर टिममै थिएँ, सायद त्यो बेला योजना आयोगको सदस्य थिएँ जस्तो लाग्छ मलाई। एउटा छलफल बालुवाटारमा आयोजना भयो। सेनाका जेनरल, not chief, chief बाहेक चिफदेखि तलको मुनिको तहको जेनरल, सिक्युरिटी सेक्टरका के अरे सशस्त्र प्रहरी र जनपद प्रहरीको पनि त्यो तहको मानिस, जेनरल एआइजी तहको, त्यस्तै हामी जस्तो मान्छे, मैले सम्झेको अब भित्र जानुभयो के अरे इकोनोमिक्सको, डेभलपमेन्टको, पब्लिक पोलिसीको फिल्डमा भएको मान्छे मोहनमान सैजू खाले र हामीहरू पनि थियौँ।
हजुर,
बसेर कुरा गर्दै गएपछि एउटा बिन्दु आयो, माओवादी इन्सर्जेन्सीको टाइम हो, जुन बेला हामीले माओवादीलाई के अरे टेररिस्ट भनेका थियौँ र यसलाई टेररिस्टहरूलाई त्यही किसिमले व्यवहार गरेर टुङ्गो लगाउने हो, ठेगान लगाउने हो भन्ने खालको सोच थियो नि त।
ओके ओके।
इमर्जेन्सी को बेलाको कुरा हो।
त्यो पैसा लिएर जाऊ टाउको लिएर आऊ भन्नेवाला बेला आएको।
पैसा त्यस्तो त्यो कसैले भन्यो, त्यो त्यस अर्थकोमा थिएन, त्यो बेकार कुरा हो, त्यसको त्यो आम बेसिक नेरेटिभमा गएको छ।
अँ
तर यता यो चाहिँ मैले के भन्दाखेरि भएकै कुरा हुँदैछ। मलाई एउटा बिन्दुमा लाग्यो, तपाईँले भने 17 सालको सेनाको बारेमा नेपाली काङ्ग्रेसको मान्छेको धारणा हो नि। कुरा गर्दै गर्दै गएपछि मैले के भने, जर साहब सुन्नुहोस् भने, एक दिन इमर्जेन्सी टुङ्गिने हो नि त, अहिले सेना परिचालन भएको छ, एक दिन त हामी नर्मल अर्डरमा जान्छौँ नि त। त्यो नर्मल अर्डरमा गएको दिनमा हरेक बन्दुकको गोलीमा प्रधानमन्त्रीको हस्ताक्षर हुन्छ, प्रधानमन्त्रीले त्यो हस्ताक्षरको जवाब दिनुपर्छ भनेर भने सेनाको जर साहबले भित्र मलाई जवाब दिनु भएन। त्यतिखेर म सेनासँग मेरो सम्बन्ध पनि थिएन, केही पनि थिएन। यो फिल्डमा म के अरे कुराकानी पनि सुरु गरिसकेको थिएँ।
अँ
यो 59 सालको कुरा गर्दैछु मैले, 59 सालको पनि पूर्वार्धको कुरा गर्दैछु।
हजुर।
टी ब्रेकमा त्यो जर साहब मसँग छेउमा आउनुभयो, हजुर म एउटा कुरा भनौँ भनेर। उहाँलाई मैले भनेको कुरा चित्त बुझाएको थिएन। मैले त्यतिखेर भने किनकि तपाईँहरू राजाको सिन्दुर लगाएर हिँड्या भन्नुहुन्छ, त्यही साथ उहाँहरूको पहिले पञ्चायतको बेला थियो नि त, हामी त सिन्दुर लगायो भन्ने खाले। म त्यो एउटा काङ्ग्रेसले सेनाका प्रतिको भाव, यो चाहिँ राजाको सेना जसरी अहिले पनि व्यवहार गरिरहेको छ भन्ने खालको भाव, अहिले त्यो सेना होइन, अहिले चाहिँ भन्दाखेरि इमर्जेन्सीमा काम लाग्ने सेना चाहियो भने जसरी गरेर मेरो रनको खाले भावमै बोलेको थिएँ। उहाँले मलाई चिया खानेवाला के भन्दाखेरि, हजुर एउटा कुरा भन्ने हो, भन्नुहोस् हजुर साहब, हजुरहरूले जसरी सिडिओलाई पुलिसलाई पार्टीको पुलिस पार्टीको सिडिओ जस्तो बनाउनु भयो नि त, सेना चाहिँ त्यस्तो बन्दैन है भन्नुभयो, सेना चाहिँ त्यस्तो बन्दैन है भन्नुभयो, हजुरहरूले त्यस्तो नबनाइबक्सेस् भन्नुभयो, भाषा शालीन भाषामा भन्नुभयो, अनथ्रेटनिङ भन्दा मलाई थिङ्किङ त्यस्तो कुराले धेरै अहिलेसम्म पनि मलाई त्यसले प्रभाव गरेको छ भनेदेखि काहीँ न काहीँ हामी के भन्दाखेरि सत्तामा बसेपछि आदेश लिने ठाउँमा बस्ने चाहिँ खुरुखुरु आदेश लिनुपर्छ भन्ने खालको चेतनाबाट हिँड्छौँ नि त। त्यसैले हिजो हाम्रा ग्रजेसहरू थियो होला, तर कस्तो भन्दाखेरि सेनालाई राजा महेन्द्रले एउटा अर्डर स्थापित गरिसके, चाहे त्यो प्यालेसको गाह्रो गएर मोबिलाइज भएको थियो, के अरे हेडक्वार्टरको भएको थिएन, अतिरथी को कमान्डमा गएको उसले बीपी कोइरालाहरूलाई थापाथलीको तरुण दलको सम्मेलनबाट एरेस्ट गरेर लिएर गयो नि त। वान्स that happen, त्यो अर्डरमा सेना विद्रोह नगरिकन बस्यो होइन, मैले त्यस रूपमा मात्रै ल्याएको छु। त्यसैले सेनाले एक्टिभली राजा महेन्द्रलाई सघायो होइन कि राजा महेन्द्रले एउटा सेनाको के अरे प्यालेसमा भएको गारदलाई उपयोग गरिकन आफ्नो अर्डर स्थापित गर्नु, त्यो स्थापित गरेको अर्डरमा सेना त्यसलाई स्वीकार गरेर बस्यो। त्यस रूपभन्दा बढी रूपमा म व्याख्या गर्न तयार पनि छैन। अनि भन्नेवाला त के भन्दाखेरि माओवादीसँग पनि अलिअलि लसपस गरेको थियो, त्यसका पनि के के कुरा आयो भन्दै गएर हुन्छ।
ठिक छ, त्यो अब सानोतिनो कुरामा उ नगरौँ।
त्यसैले let's not भन्दाखेरि अब कुनै पनि नेपाली संस्थाप्रति आस्थाको, विश्वासको, भरोसाको सम्बन्धभन्दा खालि सबैलाई अपमानित गर्ने खालि सम्बन्ध नगरौँ भन्ने छ। अनि कतिपय विषय त भन्नुहोस् न, I think यसमा सबभन्दा रमाइलो यसमा I would like to end here also कि सेनाबाट सबभन्दा माथिल्लो पदमा जाने चलन भएको देशहरूमध्ये सबभन्दा मजाले देखिएको डेमोक्रेसी पनि रहेको, सेनाबाट माथिल्लो पदमा जाने पनि भएको भने त अमेरिका हो नि त। आइजनहावर त राष्ट्रपति नै बन्नुभयो नि त होइन।
इजरायल पनि अर्को भयो त
इजरायल त अब हामी जस्तो इजरायलभन्दा पनि अब हामी अमेरिकालाई त अर्को रूपमा लिन्छ, लिडर अफ फ्री वर्ल्ड भन्ने रूपमै लिने हो नि त।
अमेरिकामा हो, लिडर अफ फ्री वर्ल्ड
लिडर अफ फ्री वर्ल्डको आइजनहावरले भनेको कुरा चाहिँ सम्झिने योग्य कुरा गर्नुभएको छ सेनाको भूमिकाको बारेमा लोकतन्त्रमा होइन। मलाई अहिले पनि लाग्छ सेनाबाट आएर त्यही सेना उहाँको भूमिकालाई सेनाको नेता, सेनाको उच्च पदमा रहेको मान्छेको उहाँको भूमिकालाई आत्मसात गर्दै त्यसलाई स्वीकार गरेर त्यसको इन्डोर्समेन्टमा राष्ट्रपति बनाउन तयार भयो। हुन त देश पनि वासिङटनको लिडरसिपमा पहिले बनेको देश हो होइन, सेनाकै चिफ हो उहाँ पनि त्यो बेलाको फ्रिडमवाला सेनाको।
हो।
त्यो देशमा आइजनहावर वाज the last, किनकि सेनाको ब्याकग्राउन्डको त्यस पछाडि त बन्न सक्नु भएन होइन। अहिलेसम्म कोसिस पनि गरेको छैन, प्राइमेरी पनि लडाएको छैन, एकजना लड्ने भन्नुभएको थियो, पछि उहाँ पनि लड्नु भएन, विथड्र गर्नुभयो। तर त्यो देश
जोन म्याकेन चाहिँ पिओडब्लु हुनुहुन्थ्यो क्यारे, जन उहाँ प्राइमेरी उसमा हार्नुभयो इन्भल्भमा त भयो।
त्यो त सेनामा त कोही सबै सेनामा सर्भिस नगरेका खाले मान्छे त अलिक पुरानो मान्छेमा चाहिँ अब जस्तो क्लिन्टनलाई ड्राफ्ट डाजर भन्थ्यो होइन। अब के अरे ट्रम्प त अब यिनीहरू त
ट्रम्पलाई नै भनिन्छ, उहाँले के एक्जेम्सन लिनुभएको थियो त्यो मेडिकल कारणले भने के हुन्छ भनेको थियो।
अब चाहिँ के भन्दाखेरि क्लिन्टनको बेलादेखि यो अलि ऊ भयो। त्यस पछाडिका राष्ट्रपतिहरू के भन्दाखेरि सेनामा भूमिका नगरेर राष्ट्रपतिहरू भन्यो, त्योभन्दा अगाडिका त सेनामा नेभीमा काम गरेको, के अरे सेनाको के भन्दाखेरि उसमा काम गरेको होइन, 100 क्याप्टेनहरू के भएको राम्रो सेनाको के अरे राष्ट्र के चुनाव लड्नु भएको थियो उहाँ, के भन्दाखेरि एउटा हात गएको मान्छे, यी सबै खालको भूमिका भएको देशमा पनि आजको दिनमा सेनाले बस्ने भूमिका, सेनाको भूमिका राजनीतिक भूमिका होइन भन्ने कुरा चाहिँ आइजनहावरले पनि आफू राष्ट्रपतिबाट बिदा हुने बेलामा पनि एउटा रिफ्लेक्सन बोल्नु भएको छ। त्यसैले मलाई लाग्छ सेनाको बारेमा चाहिनेभन्दा बढी सेनालाई यसो हामी राजनीतिक पार्टीका नेताहरूलाई यसो बेला बेलामा हिलो छाप्छौँ, रङ पोत्छौँ, त्यसरी नगरौँ। सेना भन्ने इन्स्टिट्युसनलाई सँगसँगै अर्को कुरा गर्दाखेरि सेनाको विषयमा पनि एउटा गम्भीर छलफल कहीँ न कहीँ गरिराख्नुपर्छ भन्ने कुरा पनि स्वीकार गरौँ।
अब ठिक।